londonnepalnews.com।
नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्छौँ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। आज हामी 1 नोभेम्बरको दिन 2018लाई मनकामनाको एउटा भ्रमणको योजना बनाएका थियौँ। त्यही अनुरूप उपल्लो तहमा आइपुग्दै गरेका छौँ। केबल कार भित्रैबाट हामीले छोटो फुटेज लिन प्रयास गरिरहेका थियौँ। यसैबिच मसँग हुनुहुन्छ यही केबल कारकै 20 वर्ष भयो नि सर, 20 वर्षभन्दा बढी भयो, राजेन्द्र लामा सरसँग सोध्छु, कस्तो छ केबल कार, कहिलेदेखि सुरु भयो, कस्तो छ यहाँको यात्रुहरूको गुनासाहरू पनि आउन सक्छन्, के भन्नुहुन्छ सर?
20 वर्ष होइन, अभियसली अब 20 वर्षको जर्नी भनेको यति छोटो होइन। अब यो 20 वर्षमा धेरै अहिलेसम्म हामीले लगभग हाइएस्ट भनेको 11 लाख पर इयर मान्छे पनि पठाएका छौँ। अब थोरै कम्प्लेनहरू त हुन्छ नै, तर कम्प्लेनलाई सुधार्दै गएका छौँ। अहिले अस्ति भर्खर तपाईँ आज आउनुभयो, 2 दिन अगाडि नै हामीले नयाँ तिनवटा कार लन्च गरेका छौँ। 31 कार थियो हामीसँग भने अहिले 34 चाहिँ प्यासेन्जर कार नै छ अहिले हामीसँग।
हजुर
अब पहिला पर आवर 600 प्यासेन्जर जान्थ्यो भने अहिले नियर एबाउट 700 प्यासेन्जर चाहिँ पर आवर जाने बनाएको छौँ। अब क्राउडहरू बढ्दै गएको छ। इन्डियन भिजिटरहरू लगभग 22%भन्दा माथि त हाम्रो इन्डियन भिजिटर नै छ अहिले। अब स्टुडेन्टहरू अब तपाईँ अहिले देख्नुहुन्छ जति पनि छ 80% त यो सिजनमा, अहिलेको यो सिजन चाहिँ स्टुडेन्टको सिजन हो।
हजुर।
उनीहरूको लागि चाहिँ धेरै राम्रो छ अहिले चाहिँ भन्नुपर्दा।
विशेष गरी मौसमको अलिकति खराबी भयो भनेदेखि त्यस बेला चाहिँ रोकिन्छ।
प्रब्लम त पार्दैन, किन भन्दाखेरि अब तपाईँको हेभी रेनिङ होस्, अब क्लाउडी डे होस्, त्यस्तो केही फरक पर्दैन।
हजुर
अलि बढी चाहिँ वाइन्ड अलि बढी चल्यो भने अनि त्यस्तो बेलामा चाहिँ यो वाइन्ड सेन्सर छ, वाइन्ड सेन्सरले अटो स्टप गरिदिन्छ, तर केही सर्टेन समयको लागि।
हजुर। मनकामना जतिको पहिले चाप थियो दर्शन गर्नुपर्छ, मनको कामना पुरा हुन्छ भन्ने, यत्तिकै चाप अहिलेसम्म पनि छँदैछ।
म त भन्छु त्योभन्दा बढेर गएको छ। अब मन्दिर अहिले तपाईँको पुनर्स्थापना भइसक्यो।
हजुर
अब अहिले त गोल्डन टेम्पल बनेको छ, हेर्नुहोस् तपाईँ अहिले गएर देख्न सक्नुहुन्छ गोल्डन टेम्पल छ। अब यो टेम्पल उद्घाटन भएपछि सायद 20 वर्षमा एक दिन यस्तो आउँछ कि हामीले आज चाहिँ प्यासेन्जर अत्यधिक भएको कारणले टिकट बन्द गरिएको छ भन्ने दिन पनि आउन सक्छ। तर आजसम्म यो दिन छैन।
छैन।
तर दिनदिनै क्राउड चाहिँ अति बढ्दै गएको छ।
हजुर।
अहिले नेपालमा मात्रै होइन, इन्डियन क्राउड पनि त्यति नै छ। अहिले इन्डियन टुरिज्म उसले पनि जति नेपालमा इन्डियन आउँछन् लगभग 80%लाई मनकामना दर्शन गराउने एउटा उनीहरूले यो योजनामा प्लानिङमै लिएर आएको हुन्छ उनीहरू।
विशेष गरी हामी बेलायतबाट सञ्चालित लन्डन नेपाल न्युज.कमको विशेष कार्यक्रम अन्तर्गत आज हामी यो मनकामना दर्शनको केबुल कार भित्रैबाट राजेन्द्र सरले विशेष टाइम दिनुभयो, त्यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र हामीलाई जसले एरेन्ज गर्नुभयो विनय अधिकारीजी, उहाँ पनि यही कुरिन्टारको स्थानीयवासी हुनुहुन्छ। बेलायतमा लामो समयदेखि बसेर समाजसेवा र एनआरएनका विभिन्न एक्टिभिटीमा काम गर्नुहुन्छ, उहाँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा राजेन्द्रजी, जो यो भिजिट गर्नुभएको छैन अझै पनि मनकामना भन्दा बित्तिकै सबैको कामना मनमा सोच त छँदैछ, अझै पनि यात्रा गर्न नभ्याउनु भएको र आउँदै गर्नुभएकोलाई के भन्न चाहनुहुन्छ?
अब यदि कोही आउनुभएको छैन भने अहिलेको युग भनेको अब तपाईँको सामाजिक सञ्जालहरू टन्नै छन्, फोटोहरू हेर्न सक्नुहुन्छ भने हामीले एउटा visitmanokamana.com भन्ने साइट पनि खोलेका छौँ।
हजुर।
त्यो साइटमा एकचोटि हेर्नुहोस् र I sure त्यो हेरिसकेपछि तपाईँ एकचोटि मनकामना भिजिट गर्न अवश्य आउनुहुन्छ, किनकि मनकामना भनेको नेपालको एउटा प्रमुख गन्तव्य भइसकेको छ। त्यही माथि पनि माता मनकामनाको अत्यधिक अब आस्था राख्ने नेपालीहरू नै बढी छन्।
त्यो कारणले एकचोटि चाहिँ त्यो साइट पनि हेर्नु होला र नआउने मान्छेलाई हामी मनकामनामा welcome गर्छौँ।
Thank you so much तपाईँको समयको लागि। हामी छौँ अहिले मनकामनाबाट लन्डन नेपाल न्युज.कम यहाँसम्म आइपुग्दा यहाँको दृश्य देखाउन कभर गऱ्यौँ। Thank you so much watching London News. दर्शकवृन्द, यति बेला हामी मनकामनाको एउटा मनको कामना पुरा हुने जुन चाहिँ तपाईँलाई दृश्यमा मनकामना मन्दिरकै अगाडिबाट यो दृश्य लिइरहन यहाँ आइपुगेका थियौँ। पक्कै पनि तपाईँले आफूले जुन चाहिँ भाकल गर्नुभएको छ र आफ्नो जीवनमा कस्तो हुन्छ भनेर सोच बनाउनु भएको छ र आफ्नो जीवनको एउटा यात्रा गन्तव्यतर्फ पुग्नको लागि मनको कामना पुरा गर्न खोज्नु भएको छ भने र भाकल गरेका कुराहरूलाई पुरा होस् भनेर आज यहाँसम्म आउन सफल हुनुभएको छ। तपाईँ सम्पूर्णलाई सबैका मनका कामनाहरू पुरा हुन् यही भन्न चाहन्छौँ। हामी दर्शन गर्नको लागि कति बेरसम्म लाइन लाग्नुभयो यो सोध्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, म लमजुङबाट आएको हो, लमजुङको दोर्दी 2बाट आएको हो। अनि म आएको 2 घन्टा लाइनमा बसेँ, अब चाहिँ पालो आउन लागेको छ। हस्, धन्यवाद।
तपाईँको नाम?
प्रजिता देवकोटा।
कहाँबाट आउनुभएको होला?
पटियानी।
पटियानी, चितवन। अनि पहिलोचोटि हो?
हजुर।
पहिलोभन्दा अलिकति फरक नयाँ मन्दिर बनेको छ भूकम्पपछि, कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँको इच्छा पुरा होस् है त।
हस्, thank you.
Line परिसरमै हुनुहुन्छ, उहाँसँग म एउटा सोध्न चाहन्छु, कहाँबाट आउनुभएको होला?
हजुर, काठमाडौँबाट।
तपाईँको नाम?
सावित्रा अधिकारी।
पहिलोचोटि आउनुभएको हो?
होइन,
दोस्रोचोटि हो? तेस्रोचोटि?
हजुर
मनको कामना पुरा हुन्छ भनेर विश्वासका साथ आउनुभएको हो।
हजुर हो,
अनि कस्तो लागिरहेछ आज यो? कति रमाइलो लागिरहेछ। के भन्न चाहनुहुन्छ भगवान मनकामनासँग?
हजुर। भगवान्ले सबैको रक्षा गरून् भन्न चाहन्छु।
Thank you so much. दृश्यमा नयाँ ढाँचामा बनेको मनकामना मन्दिरको जुन चाहिँ एउटा आकर्षक नयाँ स्टाइलले बनेको, यसमा तामाको पित्तलको जलपमाथि 17 केजी सुन पनि लगाइएको हामीलाई जानकारी दिनुभएको छ राजेन्द्र लामाजीले। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ चहल पहल बिहानैदेखि छ। धर्मको नाममा नेपालीहरूले जति पनि समय आफ्नो खर्चेर यहाँ आउनुभएको छ, पूजाआजा गर्नुभएको छ, सबैलाई मनको कामना पुरा होस् भन्न चाहन्छौँ। मन्दिर बनिरहेको हामी देखेपछि हामीलाई त्यत्तिकै फर्किन मन लागेन। जीर्णोद्धार समिति यस जुन चाहिँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ नगेन्द्र श्रेष्ठज्यूसँग छोटो कुराकानी लिन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नयाँ तरिकाले बन्दैछ भूकम्पपछि, कस्तो खालको बन्दैछ अहिले?
हामीहरूले मनकामना मन्दिर जीर्णोद्धार गर्ने सम्बन्धमा पहिलाको पुरानो मन्दिर जस्तो थियो त्यस्तै तरिकाले हामीले मन्दिर बनायौँ र मन्दिर बनाउनुमा चाहिँ नेपाल सरकारबाट करिब 4 करोड सहयोग प्राप्त भयो र अरू सम्पूर्ण रकमहरू यहाँ आउने भक्तजनबाट नै हामीले प्राप्त गरेका छौँ र सो रकमबाट नै आज मनकामना मन्दिरको निर्माण कार्य सम्पन्न भएको छ।
अझै पनि बन्दैछ, लेभलहरू बनाइँदैछ, अझ केही पुरै कम्प्लिट हुन कति जति लाग्ला?
अहिलेसम्म मनकामना मन्दिर मूल मन्दिर को काम सम्पन्न भयो। त्यसबाहेक मन्दिरको पश्चिमपट्टिको भिरालो जमिन छ, त्यसमा चाहिँ मन्दिरलाई टेवा पर्खाल दिने काम निकट भविष्यमा सुरु हुन्छ। मन्दिरको आँगन छाप्ने काम भइरहेको छ। त्यस्तै अब धर्मशाला, परेवा बस्ने घर, अब भजन गर्ने ठाउँहरू आदि इत्यादि काम चाहिँ अब निरन्तर रूपमा चलिरहेको छ।
पहिलेभन्दा केही अझ विस्तृत गरेर नयाँ ढाँचामा बनाउँदै हुनुहुन्छ यसको मतलब।
हजुर, अब मास्टर प्लान हामीले बनाउन लाउँदैछौँ। मास्टर प्लान बनाइसकेपछि त्यसकै आधारमा चाहिँ हामी सम्पूर्ण कामहरू सुरु गर्छौँ।
अब विभिन्न ठाउँबाट धर्मको लागि मनकामना, आफ्नो कामना पुरा होस् भनेर जुन चाहिँ आउनुहुन्छ, निर्माण हुँदैछ नयाँ ढाँचामा, सबै श्रद्धालु भगवानको आराधना गर्न आउनेहरूलाई के भन्नुहुन्छ?
अब मनकामना भगवती नामैले पनि मनको इच्छा पुरा गर्ने भगवती हुन्। आज तपाईँहरूको सहयोगले नै आज हामीले चाहिँ यो काम गर्न सफल भएको छौँ।
londonnepalnews.com तपाईँलाई कस्तो लाग्छ? कृपया सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। त्यति भन्दै आजको यस कार्यक्रमबाट म शिव भण्डारी बिदा हुन्छु। नमस्कार।
LondonNepalNews.com.